उमेर
अहिलेको जस्तो जमाना
अहिलेको जस्तो जमाना भए त उडाइन्थ्यो।
के थियो र?
तर लोभ लाग्छ होइन?
अब के गरौँ, अब गयो जिन्दगी ढल्केर, आउन्न फर्केर। अब यो जिन्दगी आउन्न, स्वर पनि आउन्न, अब के गर्ने, रमाइलो त लाग्छ।
फेरि यो मर्ने होइन भन्छन् नि मान्छेले, मरिन्न अर्को ठाउँमा गइन्छ भन्छन् नि,
कसले देखेर को गयो गर्दैन विश्वास।
विश्वास गर्नु।
मरेर त्यो साथ कहाँ गयो कहाँ गयो, अब मान्छेलाई गएर पर उहाँ पोलपाल गरेर आउनु, अब त्यो कहाँ गयो जिन्दगी, त्यो सब
फेरि धेरै यो जिन्दगीको मोह गऱ्यो भने भूत भएर यहीँ आउँछन् भन्छन्
त्यो होइन, त्यो भूत हुने होइन। त्यो भूत भएर हिँड्ने को हो? यो झाँक्री भन्ने, ढ्याङ्ग्रो हान्ने त्यस्ता मसान हुन्। तिनी राति आफै ढ्याङ ढ्याङ गरेर हिँड्छ, हो त्यस्ता तिनी शैतान, त्यस्ताले हुन्, अरूले गर्दैन।
शैतान। अनि यो हजुरलाई यस्तो कुरामा कति विश्वास लाग्छ?
के को यो
भूत देउता भूत भन्ने लाग्दैन?
नाइ मान्न।
नत्र त त्यति राति राति
यहाँ सुन्नु, पाङ्गुटे झाँक्री थियो, ए ड्याङ ड्याङ हे परमेश्वर भनेर ड्याङ ड्याङ गर्न आएको, आयो सर्पको राजा, ढ्याङ्ग्रो फालिदिएर बेपत्ता। अब त्यो देउताले के गर्यो त?
केही गरेन।
केही गर्यो?
पहिला त त्यही हो, पहिला हाम्रो ज्यान छ भने देउता छन्, राक्षस छन्, सबै छन्।
हामीले मान्ने
हाम्रो ज्यानै छैन भने त के छ त?
के मान्ने केही छैन, सब त्यहीँ थाम्किन्छन्।
केही पनि छैन होइन? त्यो हुनाले गर्दा त्यस्तो झाँक्री पनि देख्नुभयो, पैसा कमाउनु रहेछ त्यसले।
अब ए यहाँ बिरामी, अब अहिले कस्तो बिरामी डाक्टरहरू अस्पतालहरू नै, मेडिकल नै, ल बोलाऊ त्यो दोच्यालाई बोलायो। अनि त ढ्याङ्ग्रो ल्यायो, त्यो दुम्सीका काँडा साँडा बान्यो यहाँ, त्यहाँबाट ढ्याङ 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 गर्ने भयो। एकपल्ट रामबहादुर प्रधानलाई तपाईँ चिन्नुहुन्न, मरिगयो।
नै मैले चिन्दैन।
तल छोरो पनि मऱ्यो, अर्को हरि पनि मऱ्यो, अब अर्जुन भन्ने छ एउटा। त्यहाँबाट त्यसले त्यो दोबा बसेको रहेछ, सातो बस्ने रहेछ, ढ्याङ ढ्याङ गरेर हान्ने। उता प्रधान घोडामा चढेर आएछन्, त्यो छपक्क लाग्ने त्यो रानीका छोराले जब घोडा मुखनिर पुग्यो ड्याङ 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 गर्दा घोडा अब उफ्रिन के उफ्रिनु, प्रधान लोटेर एउटा खुट्टो रिकाबमा पस्यो, एउटा खुट्टो भुइँमा।
जल्क्यो।
त्यो घोडालाई तान्छन्, केही गरी थाम्नु, केही गरी थाम्नु। नयाँ गाउँबाट कोप आएर घोडालाई ट्याप्पै अँगालो हालिदिएछ, हालिदिएर पछि उनले खुट्टो झिके, रिकाबमा नबस्या भए केही हुन्थेन। गएर यहाँबाट यहीँसम्म खाला त्यहाँबाट निकाले, यो धामीको भनेर पाङ्कुटे दोचे गएर कान फुट्ने गरी दिए। अनि त्यो ढ्याङ्ग्रो स्याङ्ग्रो फालेर बेपत्ता,
उनले अब त्यसपछि कहिले धामी बसेन हुन्।
कहाँ बस्ने? किनभने उनको घोडा आएको थियो, चुप्प लाग्नुपर्ने, नबजाए नि हुन्थ्यो एकछिन। सातो बसेको अरे उनको घोडा, त्यो पनि बेमान हो क्या। अब घोडा आइपुग्यो, टपक्क लागे त हुन्थ्यो नि, घोडा पनि मुखमा ड्याङ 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 गरेर घोडा त उफ्रियो।
उसको उद्देश्य त्यही थियो। अनि यति बेला तपाईँहरू त त्यो गोठीकाँडा सदरमुकाम बन्ने बेला यहीँ हुनुहुन्थ्यो होइन?
कटुका बस्थ्यौँ
त्यति बेला कस्तो थियो मान्छेहरू यहाँ?
मान्छे त्यति बाख्ला थिएन।
थिएन
यो त औल गएर पो अहिले मान्छे संसारको उयो औल लाग्ने भन्ने।
अनि मान्छेको चाकडी
त्यस बेला त हामी यो कटुकाको उकालो उक्लिन लाग्थेन, औल लाग्ने।
त्यहाँ होइन?
गयो कटुकामा गयो, माथि चौतारीमा चिसो पानी खायो, त्यहाँ ठन्डा हावा भयो, त्यहाँबाट गयो।
राति यहाँ बस्नु नमिल्ने, अरू लगाइहाल्ने।
नाइ औल लाग्ने।
अनि त्यहाँ ऊहरू कार्यालयहरू सब माथि थिए, होटेल सोटेल पनि हुन्थ्यो त्यति बेला
अनि यहाँ माथि नै गोठी डाँडा। अब होटल त अब जहाँ पनि पैसा कमाउनेको त होटल थियो, होटलहरू थिए।
कि अहिले जस्तो रक्सी पनि पाइन्थ्यो त्यहाँ है?
रक्सी त कहाँ नपाइने हो र, म त्यस बेला खान्थेन।
त्यो खानुहुन्थेन।
रक्सीका अहिले नि दोकानहरू, सुन्तला केरा दुधिया भन्ने नाउँ, यो भट्टीमा बनेको खोर्के खोला, यहीँ भन्थ्यो उसले।
रक्सी यहीँ बन्थ्यो दुधियाना।
उसको यो नारायण पौडेलको, दाङको नारायण पौडेलको
अनि त्यति बेला मानौँ त्यो रक्सी एक बोतल रक्सीलाई कति पर्थ्यो?
5 रुपियाँ,
5 रुपियाँ। अहिले कति पर्छ?
अहिले 100 रुपियाँ,
5 रुपियाँको मूल्य अहिले 100 भयो भने पैसा त धेरै घटेछ होइन?
100 रुपियाँ।
अनि त्यहाँ जस्तो गोजामा 1 रुपियाँ हालेर हिँड्यो भने के के आउँथ्यो? जात्रा त जानुहुन्थ्यो तपाईँहरू धेरै,
जान्थेन म यस्ता यी डाँडा काँडाका जात्रामा गएन,
कोही न कोही त जानुभयो
नाइ गएन, कहीँ पनि गएन।
अथवा
बजारमा भने अब हार्बिन बजाउन बोलाउने भए त्यो डोल जात्रा के कृष्ण अष्टमी जान्थेँ त्यहीँ हामी त।
त्यहाँ त्योमा 1 रुपियाँ गोजा भयो भने कति चिज आउँथ्यो?
खै आफूले त किन्दा पनि किन, त्यो जात्रा भन्ने ठाउँमा जाँदा पनि ए दोकानमा जाँदा खै आफूलाई चाहिएको सामान 4 आनाको, 6 आनाको, 5 आना, 8 आनाको किन्थे, त्यतिले प्रशस्त भयो।
दोकानमा जाँदा? अनि त्यो बास बसेको पैसा लिन्थे?
बास
होटलमा बसेको पैसा लिन्थे कि नै?
दिने।
दिने।
होटलमा को बस्थ्यो र? कोही बस्थेन।
गाउँमा बस्ने?
गइजाने आफ्नो आफ्नो मान्छे घरमा जाने,
ए
आफ्नो आफ्नो मान्छे घरमा जाने भयो। त्यस्ता होटल पनि थिएनन् कि बसेर खाने होटल थिएन, खालि रक्सीका होटल थिए, अरू केही थिएन।
हो।
राजाको सवारी हुँदा दिनकै लाग्ने भयो जाने भयो।
राजा के आइरहन्थे यहाँ?
राजा नै 5 वर्षको एकपल्ट
आज अगाडिबाट जानु नि भयो तपाईँहरू।
अगाडिबाट जाने, त्यहाँको जाने, कहाँ खाने, हाई स्कुलमा लाग्ने, के को खाने, घरैबाट लग्ने होइन, वहाँबाट घरै आएर खाने।
खाना के के पाइन्थ्यो त्यतिबेला? घरैबाट लग्नु पर्ने। रमाइलो रमाइलोमा हिँड्ने।
बगाल हुन्थ्यो के अरे, बगालमा हिँड्यो, आयो, घरै आयो, खायो।
ए।